राजा महेन्द्रले 2017 साल पुस 1 गते कु गर्नुभएको थियो। त्यसपछि 2061 सालमा राजा ज्ञानेन्द्रले पनि कु गर्नुभयो, सबै पोलिटिकल पावर आफ्नै हातमा लिनुभयो। अब यो सबै देखेर चाहिँ अहिले गणतन्त्रवादीहरूले चाहिँ के भनिराखेको छ भने हामीले सेरेमोनियल किङ राखे पनि फेरि त्यही घटनाहरू दोहोरिने हो कि, फेरि कु हुने हो कि?
किन चाहियो त राजा? अधिकारै नभएको सेरेमोनियल रूपमा हो भने त किन चाहियो? यसमा मेरो चाहिँ नि आग्रह के छ भने हेर्नुहोस्, एक त यो राज संस्था हाम्रो सांस्कृतिक विरासत हो। हेर्नुहोस्, नेपालको अस्तित्व सङ्कटमा पर्न गयो भने सबै नेपालीलाई एकताको सूत्रमा आबद्ध गरेर राष्ट्रको स्वतन्त्रता रक्षाको निमित्त त्यो क्ल्यारियन कल दिने को? के एउटा पार्टीले वा पार्टीबाट निर्वाचित राष्ट्रपतिले त्यो जिम्मेवारी निर्वाह गर्न सक्छ?